जब मानिस पैसाको लोभमा फस्छ तब उसले सारा मूल्य र बन्धनलाई तोड्छ भन्ने हालैको एक घटनाले पुष्टि गरेको छ। नमस्कार, म किसन अर्याल, तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी र लुम्बिनी अनलाइन टिभीमा आजको यो भिडियोले तपाईहरूलाई पक्कै पनि मन छुनेछ। एक अबोध बालकलाई पैसाको लागि आमाले र कथित समाजसेवीको नाममा सङ्घ संस्थाहरू चलाएर बस्ने व्यक्तित्वहरूको बारेमा पर्दाफास भएको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल थियो। त्यो भिडियो निस्किसकेपछि त्यो भिडियोको पाटोहरू केलाउँदै जाँदा प्रहरीले अनुसन्धान गर्दै जाँदा पैसाको लोभमा आमाले र ती समाजसेवी व्यक्तिले यस्तो घिनलाग्दो खेल खेलेको पाइएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछौँ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
9-9 महिना कोखमा राखेर जन्म दिने आमाले नै आफ्नी शिशुलाई लगेर झाडीमा फाल्छिन्, त्यो पनि पैसाको लागि। यही साउन 12 गते एउटी निर्दयी आमाले पैसा कमाउने लोभमा त्यसै गरेको तथ्य खुलेको छ। घटना यही साउन 12 गते सोमबारको दिउँसोको हो। काठमाडौँको कपनमा कागजको कार्टुनमा शिशु फालिएको समाचारले सनसनी बनेर फैलियो र त्यो भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उक्त भिडियोले निकै चर्चा पायो। कपन चौरमा फालिएकी शिशुलाई सोही क्षेत्रमा रहेको केयर बाल गृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषणको जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशका मनकारी मनहरू तछाड मछाड गरेर ओहिरिए। व्यक्तिगत र सामाजिक संस्थाहरूबाट उनलाई आर्थिक सहयोगको ओहिरो नै लाग्यो, तर यसभित्रको कहानी अलग्गै रहेको तथ्य बिस्तारै खुल्न थालेको छ। शिशु वैदेशिक रोजगारीबाट हालै सरकारको उद्धार उडान मार्फत स्वदेश फर्केकी कुनै महिलाले जन्माएको खुलेको छ। यद्यपि काठमाडौँकै कुनै संस्थामा बसेकी ती महिलाको परिचय अहिलेसम्म भने गोप्य नै राखिएको छ। परिवारलाई खबर नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिई बसेकै समयमा शिशु जन्मेपछि सहयोगी मार्फत उनको केयर बालगृहका संस्थापकसँग भेट हुन्छ र उनैको मिलेमतोमा साउन 12 गते नाटक मञ्चन गरी ती शिशुलाई कार्टुनमा राखेको खुलासा भएको छ। घटना उजागर भए लगत्तै केयर बालगृहका संस्थापक पुष्पा अधिकारी ती शिशुकी आमा र सहयोगीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। केयर बालगृहकी संस्थापक पुष्पा अधिकारीले ती शिशुको बारेमा प्रतिक्रिया नदिए पनि शिशु फाल्ने र आफूले लिने बारेमा भने नाटक गरेको पनि स्वीकारेकी छन्। 4 वर्षअघि खोलेको संस्थाका संस्थापक र वैदेशिक रोजगारीमा गएकी महिलाले किन यस्तो गरेकी हुन् त भन्ने प्रश्नमा पुष्पाले यसरी बेलीविस्तार लगाइन्। कुनै पनि शिशु फालिएको भेटिएमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा पुष्पाले त्यसो नगरी सञ्चार माध्यम बोलाई दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यसबेला कोही दाबी गर्न आएमा शिशु दिने पनि बताएकी थिइन्, तर शिशुका आमाकै मिलेमतोमा घटनाको संरचना तयार पारिएको थियो। अहिले प्रहरीले निगरानी थालेपछि भने केही सहयोगीसहित आएकी आमाले शिशुलाई लिएर गएकी छन्। 4 वर्षअघि खोलिएको यस संस्थामा हालसम्म 20 भन्दा बढी बालबालिकाले आश्रय लिएका छन्। जन्मदैकी यी शिशुलाई आमाकै मिलेमतोमा नाटक मञ्चन गरेर सहयोग उठाउने र पैसा सङ्कलन गर्ने मात्रै नियत थियो वा अरू केही प्रश्न उब्जिएको छ। पछिल्ला दिनमा बाल मन्दिरबाटै नेपाली बालबालिका बेचबिखन गर्ने गिरोह पक्राउ परेको घटना सेलाउन नपाउँदै विभिन्न नाममा खुलेका संस्थाहरूबाट यस्ता क्रियाकलाप हुन थालेपछि आशंका र चिन्ता दुवै बढाएको छ। यो खबर हामीले imagekhabar.com बाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।